प्रमुख नदी सधैँ तिमी
लागेर छिटो।
त्यसलाई नेपालका प्रमुख नदीहरू भनेर हामीले तीनवटा नदी पर्छौँ है केटाहरू। कति? तीनवटा नदीहरू पर्छन् प्रमुख नदी। एउटा भनेको कर्णाली, एउटा भनेको कोशी र एउटा भनेको गण्डकी। अब तिमीहरूले याद गर्नुपर्ने कुरा के थाहा भन्दाखेरि तपाईँले कोशी नदी धेरै सरले पढायो हुन्न, गण्डकी नदी धेरै सरले पढायो हुन्न, कर्णाली नदी पनि धेरै सरले पढायो हुन्न है। पहिलो कुरा मेन कुरा के छ भन्दाखेरि कोशी नदी भनेको एउटा कौशिक ऋषिको नामबाट नामाकरण भएको, यानि कि एउटा कौशिक ऋषिबाट चाहिँ त्यो उत्पादन भएको, यानि कि आएको हो भनेर है प्रमाणीकरण, यानि तपाईँको कौशिक ऋषिबाट तपाईँको त्यो कोशी नदी चाहिँ के भएको प्रमाणीकरण भएको भनेर बुझौँ। अब पहिला तपाईँलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै लेखाउँछ है। एक नम्बरमा लेख कोशी नदी लेख। कोशी नदी भनेर तपाईँले के पढ्नुपर्छ यसमा भने चाहिँ एउटा भनेको फैलावट। कोशी नदी कहाँदेखि कहाँसम्म फैलिएको छ भन्ने हुन्छ है। यो भनेको कञ्चनजङ्घा हिमालदेखि यो भनेको कञ्चनजङ्घा हिमालदेखि कहाँसम्म हो केटाहरू? कहाँसम्म? कञ्चनजङ्घा हिमालदेखि लामटाङ हिमालसम्म है।
कहाँसम्म?
लामटाङ हिमालसम्म। ल केटा यो चाहिँ याद भयो नै है। कञ्चनजङ्घा हिमालदेखि लामटाङ हिमालसम्म के छ यसको फैलावट छ भनेर है। लामटाङ हिमालसम्म लेखिदिउँ सम्म। अब यसको कुल लम्बाइ कहिलेकाहीँ के सोधिन्छ, कुल लम्बाइ सोध्छ है केटा। यहाँ छ कुल लम्बाइ भनेपछि तपाईँ यो कति लेख भन्दाखेरि कुल लम्बाइ भनेको 720 किलोमिटर हुन्छ, 20 है, 720 किमी भनेको किलोमिटर भनेर बुझ्यो 720 किलोमिटर हो। तर यो भनेको तिब्बतसम्म गरेर हो, तिब्बत है, यानि कि यसको चाहिँ तपाईँको तिब्बतसम्मको सम्म गरेर यो भन्न खोजे बुझ्यो केटाहरू। यो भनेको 720 किलोमिटर तिब्बत भन्नाले यो कोशी नदीको जहाँसम्म बोट छ, मूल छ, त्यहाँदेखि तपाईँको यो गरेपछि 720 किलोमिटर हो है। र नेपालमा मात्रै त्यो चाहिँ पानी छ ल्याउने लास्ट यति बेला भएको नेपालमा मात्र 152 किलोमिटर छ। रेडबुल ल्याउनु हुने ल, नेपालमा मात्र 152 किलोमिटर छ। अब एउटा कुराहरू के छ भन्दाखेरि यो भनेको यसको उपनाम सोध्ने कहिलेकाहीँ है। उपनाम भनेर, उपनाम भनेको तपाईँले के बुझ भन्दाखेरि के थाहा बिहारको दुःख, बिहारको दुःख भनेर बुझ त केटाहरू, बिहारको दुःख सबैले लेख है, भिडियो गरेर तपाईँले हाल्न पनि सक्नुहुन्छ है, बिहारको दुःख भन्ने। अब यसको तपाईँको भारतको नाम लेख केटाहरू, भारतको नाम के हो भनेर आयो भने दामोदर है, दामोदर, भारतको नाम दामोदर हो। अब यसको विशेषता के छ त? ल यसको विशेषताबाट एक क्वेसन आउँछ 100%, यसको विशेषताबाट एक क्वेसन आउँछ है केटाहरू। विशेषता भनेको यो भनेको पहिलो है, सबैभन्दा ठुलो नदी हो, सबैभन्दा ठुलो नदी हो, ल सबैभन्दा ठुलो नदी हो। अर्को भनेको यो भनेको विश्वको है केटाहरू, विश्वको दोस्रो, विश्वको दोस्रो र नेपालको पहिलो है बालुवा बोक्ने नदी हो केटाहरू, बालुवा बोक्ने नदी हो लेख केटाहरू, नदी हो। यति पढ्यो भने तपाईँलाई काफी है। मेन मेन कुरा यहाँ सुन, म भनिदिन्छु तपाईँहरूलाई के के पढ्ने भने 100% आउने चाहिँ 100% पढ्नु एउटा यो 100% आउँछ यो क्वेसन, एउटा यो पढ्नु है। अर्को भनेको एउटा यो नेपालको सबभन्दा ठुलो नदी हो, 100% यो आउँछ, आयो भने है, नदीबाट आयो भने एउटा यो आउँछ। अनि भनेको अर्को यो पनि तपाईँको कति भने 90% सम्म आउनु सक्ने सम्भावना छ है। यो भनेको यो पनि 90 सम्म आउने सम्भावना छ। र बिहारको दुःख भनेपछि तपाईँको 95% सम्म आउने विचार छ। यसरी तपाईँले के के कुराहरू पढ्ने भनेर यो जानकारी मात्रै हो, यहाँबाट आउँदैन। जुन चाहिँ नेपालकै बढी बालुवा बोक्ने र तपाईँले के नेपालकै बढी बालुवा बोक्ने र तपाईँ विश्वकै दोस्रो बालुवा बोक्ने भन्ने तपाईँले आउँदैन है। जोइन भएन, किन भएन? जोइन नहुने के भयो केटाहरू भन्थ्यो त केटाहरू, जोइन नहुने क्या भयो भन्थ्यो त केटाहरू। ल ल सर त आज साह्रै नराम्रो देखिनु भयो। ल अब त्यसपछि केटाहरू लेख गण्डकी नदी लेख त। गण्डकी नदी चाहिँ तपाईँको एउटा कुरा के गण्डक ऋषिको नामबाट नामाकरण भएको है। जुन चाहिँ गण्डक ऋषि थिए त्यसकोबाट तपाईँको नामाकरण भएको हो। त्यसैले गण्डक, किन गण्डक राख्यो भने गण्डक नामको है ऋषि थिए, त्यो ऋषिको नामबाट नामाकरण भएको, त्यसैले गण्डक नदी राखेको भनेर तपाईँलाई बुझ्ने कसैले सोध्यो भने है। 2 नम्बरमा गण्डकी, गण्डकी नदी भनेर लेख केटाहरू, गण्डकी नदी। अब यसको पहिलो पोइन्ट भनेको फैलाव लेख। फैलावट भनेको यो भनेको अघि कहाँ थियो? अब यो लामटाङ, लाङटाङ हिमालदेखि धौलागिरी हिमालसम्म। ल यो भनेको कहाँदेखि कहाँ रहेछ? यो भनेको तपाईँको लामटाङ है, लामटाङ हिमालदेखि धौलागिरी हिमालसम्मको फैलावट छ है। त्यसको लम्बाइ हेर केटाहरू, त्यसको लम्बाइ कति छ भन्दाखेरि तपाईँको 338 छ है केटा, 338 किमी, यानि कि किमी भनेको किलोमिटर हो है, किलोमिटर। अङ्ग्रेजीमा केएम लेख्न सक्छौ। ल त्यसपछि यो भनेको यसको तपाईँको के भन्दाखेरि यो भारतको नाम है, भारतको नाम यसलाई गण्डक भनिन्छ है केटाहरू, गण्डक, गण्डक भनिन्छ। अब यसको विशेषता लेखेको केटाहरू, विशेषता के लेख्यो भन्दाखेरि केटाहरू है, नेपालको गहिरो नदी। ल नेपालको गहिरो नदी भनेर चाहिँ अब फेरि तिमीहरू त बढी ट्यालेन्ट जान्ने, अब तिमीहरू त बढी ट्यालेन्ट मान्छे बढ्यौ। अब सोधेर सर नेपाल कति गहिरो छ भनेर सोध्यो एउटा तिमीहरूको जानकारी लागि है। यो भनेको तपाईँको कति 3.5 देखि है, 3.5 देखि कति तपाईँलाई 16 मिटर गहिरो छ है। यो जानकारी मात्रै हो तपाईँले, कहिलेकाहीँ 3.5 देखि 16 मिटर गहिरो छ। त्यसको फैलावट भनेको यहाँ छ लामटाङ हिमालदेखि धौलागिरी हिमालसम्म। त्यसको लम्बाइ भनेको 338 किलोमिटर। भारतको नाम भनेको गण्डक नामले चिनिन्छ। यसको विशेषता भनेको नेपालको गहिरो नदी है, नदी भनेर चिनिने हो। ल योबाट 100% आउने क्वेसन एउटा यो 100% आउन सक्छ। आएपछि अर्को भनेको यो 100को 100% यो पनि आउन सक्छ। यी दुईटा। अनि यो लम्बाइ भनेको तपाईँ कहिलेकाहीँ 90% सम्म आउने सम्भावना छ है, 90% सम्म आउँदैन भन्ने होइन, 90% के हुन्छ आउन सक्छ है। एउटा लेख त जुम आइडी पासवर्ड चाहियो अरे केटाहरूलाई।
पानी लियो भने कहाँ भयो पानी देख्छ। ल हो, यो चाहिँ तपाईँहरूले लेख्ने है केटाहरू, बुझ्यौ? यो लाउ किन लाउरे आएर रहेछ नि त, लेफ्ट भइदियो। अब हामी लेख कर्णाली नदी लेख, नेपालका तीनवटा प्रमुख नदीहरूबाट एउटा चाहिँ कर्णाली, एउटा गण्डकी, एउटा कोशी है। कर्णाली नदी लेखेको केटाहरू, 3 नम्बरमा कर्णाली, कर्णाली नदी। कर्णाली नदीको फैलाव लेखेको केटाहरू, फैलाव भनेको यो मेटा हो। ल यहाँ लेखेको केटाहरू फैलावट, फैलावट भन्ने बित्तिकै यो भनेको के थियो? धौलागिरी। अब चाहिँ धौलागिरी, धौलागिरी हिमाल, हिमालदेखि कहाँसम्म? व्यास हिमालसम्म। ल धौलागिरी हिमालदेखि व्यास हिमालसम्म यो के छ? फैलावट छ है, बुझ्यो नि? यसको लम्बाइ भनेको है 507 किलोमिटर छ। भारतको नाम भनेको त के बुझ्नु पर्यो? घाघरा, घाघरा नदी भनेर चिन्छ है भारतको। यसको विशेषता लेखेको केटाहरू, यसको विशेषता भनेको नेपालकै लामो नदी, नेपालको लामो नदी, नेपालको लामो नदी भन्ने है। अर्को भनेको है डल्फिन, डल्फिन पाइने नदी पनि भन्छ। योबाट यो डल्फिन पनि पाइन्छ है यो नदीमा। यो भनेको 100% आउने क्वेसन हो, 100को 100% फिक्स है यो कुरा। यो भनेको 100% आउने हो। कर्णालीमा धेरै छ, यो पनि 100% आउने हो। एक तिनवटा क्वेसन चाहिँ तपाईँलाई 100 100 100 100 100% तपाईँलाई के हो आउने कुरा हो भनेर पढ है। यो तिनटै कुरा के 100 100 100 100 100% आउने कुरा हो है। र सहायक नदीबाट पहिला हामी कोशी नदीको सहायक नदी पढौँ है केटाहरू। ल कोशी नदीका सहायक नदीहरू, कोशी नदीका सहायक नदी। ल कोशी नदीका सहायक नदी भनेर पढिएको केटाहरू एक नम्बरमा कुन हो? एक नम्बरमा तपाईँको तमोर, तमोर है। दुई नम्बरमा तपाईँको अरोल, तिन नम्बरमा लेखेको तपाईँको लिखो, लिखो। चार नम्बरमा लेखेको तपाईँको दुधकोशी, पाँच नम्बरमा लेखेको तपाईँको सुनकोशी, सुनकोशी। छ नम्बरमा लेखेको तपाईँको के? तामाकोशी, 7 नम्बरमा लेख तपाईँको इन्द्रवती। बुझ्यो केटा? यति हो। तमोर, अरुण, लिखो, दुधकोशी, सुनकोशी, तामाकोशी र इन्द्रवती 7वटा सहायक नदी। सबभन्दा ठुलो सहायक नदी भनेको अरुण है। सबैभन्दा कोशी नदीको सबभन्दा ठुलो है सहायक नदी हो, सहायक नदी है। त्यसपछि यसको सबभन्दा यो चाहिँ ठुलो, सबभन्दा सानो भनेको लिखो है, सबैभन्दा सानो सहायक नदी। ल यति पढ्यो भने तपाईँलाई काफी है, यति पढ्यो भने हजुरहरूलाई के भयो? काफी भइहाल्यो है। सबैभन्दा ठुलो भनेको अरुण, सबैभन्दा सानो भनेको लिखो है सहायक नदीमा। राइट, ल 5 मिनट लेख। ल अब लेख गण्डकी लेख केटाहरू, गण्डकी नदीको सहायक नदी लेख केटाहरू यहाँ गण्डकी। ल गण्डकी नदीको सहायक नदी लेख केटाहरू। गण्डकीको के के हुन् सहायक नदी? को कोलाई थाहा छ? थाहा छैन भने यता हेर्न है। गण्डकीको पहिलो भनेको तपाईँको त्रिशुली, त्रिशुली है। त्यसपछि तपाईँको के हुन्छ? त्यसपछि बुढी गण्डकी, बुढी गण्डकी, त्यसपछि दरौदी है, दरौदी, दरौदी पूजा तपाईँको के? मर्स्याङदी है। दरौदी, दरौदी पूजा मर्स्याङदी है, मर्स्याङदी पूजा माथि, माथि, माथि पूजा तपाईँको के? कालीगण्डकी, कालीगण्डकी पूजा तपाईँको सेती गण्डकी। ल केटा यतिबाट त तपाईँको जुन चाहिँ त्रिशुली है, बुढी गण्डकी, दरौदी, मर्स्याङदी, माथि, कालीगण्डकी र सेती गण्डकी गरेर हाम्रो 7वटा नदी, सबभन्दा सानो सहायक नदी है, सबैभन्दा सानो सहायक नदी। ल सहायक नदी यो चाहिँ तपाईँको अरू के? कालीगण्डकी सबभन्दा ठुलो है, सबैभन्दा ठुलो सहायक नदी हो केटा। यति पढ्यो भने तपाईँलाई काफी हो है। ल लेख केटाहरू, 2 मिनटको टाइम। मेरो त पर्सनलतिर मात्रै जान्छ र क्लासै सकिँदा यो कार्डमा पर्सनल चाहिँ। तपाईँलाई आइडी र पासवर्ड हाल्नु जोइन भइहाल्छ त, सबै जोइन हुनुभएको छ।
हान्नु त आइडी पासवर्ड। के हुन्छ, कसैले जोइन हुने, कसैले जोइन हुने। ल, कसैले जोइन गर्न सक्दैन, कसैले जोइन हुँदैन। ल, अब हामी आयौँ कर्णाली नदीको सहायक नदी है, कुन कुन ल। हेलो, एकदम एकदम नमस्ते भन्नुहोस्। ए वाट्सएपमा मेसेज गर्नु त म्याम, म क्लास पढाइरहेको छु है, म क्लास पढाइरहेको छु, वाट्सएपमा मेसेज गर्नु है। ल, सानो भेरी ठुलो भेरी, 3 नम्बरमा तपाईँको लिखो, लिखो होइन तिला, तिला। 4 नम्बरमा तपाईँको मुगु कर्णाली र 5 नम्बरमा तपाईँको हुम्ला कर्णाली। ल, त्यसपछि तपाईँको है कति 6 नम्बरमा तपाईँको सेतीगङ्गा, गङ्गा, सेतीगङ्गा र 7 नम्बरमा तपाईँको है कालीगङ्गा, काली गङ्गा। सबभन्दा भनेको हुम्ला कर्णाली सहायक नदी है, सबैभन्दा ठुलो। सबैभन्दा सानो भनेको तपाईँको तिला। यतिबाट केटाहरू भइहाल्छ, योभन्दा बाहिरबाट तपाईँ के हुँदैन, सोध्दैन है। ल, योभन्दा बाहिरबाट तपाईँ के हुँदैन, सोध्दैन। ओ my God, के भयो? कमेन्टमा के भनिरहेको छ केटाहरू तिमीहरू, किन भन्छ कमेन्टमा? कमेन्ट पढाएको छैन एउटा विद्यार्थीले तिमीहरूको। तिम्रो लिङ्क आइडी र पासवर्ड हान, त्यही आइडी पासवर्ड भइहाल्छ। लिङ्कमा क्लिक गर, लिङ्कमा क्लिक गरेपछि आइडी पासवर्ड माग्छ, आइडी पासवर्ड नभए केही आइडी पासवर्ड जोइन भइहाल्छ कि। कस्तो भएन त? ल तिमीहरू केटाहरू ल सुन, सानो भेरी है, सानो भेरी, ठुलो भेरी, तिला है। तिला भनेको सहायक सानो नदी हो, मुगु कर्णाली है, हुम्ला कर्णाली, सेतीगङ्गा र बुढीगङ्गा भनेर तपाईँले बुझ्नु पर्यो केटाहरू, बुझ्यो?